कति रमाइलो क्षण हो, कति मायालु मान्छेहरू हो, कति राम्रा मान्छेहरू हो। म मेरो साथीहरूको परिचय गराउँछु। सबैभन्दा पहिला ड्रम्समा हुनुहुन्छ मेरो साथी ध्रुव, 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 ध्रुव लामा। जिन्दगीमा साथीको कत्रो महत्त्व भन्ने कुरा चाहिँ मलाई ध्रुव हेर्दाखेरि लाग्छ। सन् 1999 सालमा हामी आजभन्दा 26 वर्ष अगाडि एक कार्यक्रम गर्न आएका थियौँ। अनि फर्किने बेलामा थुप्रै आएका थियौँ, आउने बेलामा थुप्रै आएका थियौँ, जाने बेलामा हामी दुईजना मात्रै नेपाल फर्क्यौँ। र हामीले सँगै अहिलेसम्म म्युजिक सङ्गीत गरिरहेछौँ। ध्रुव, तिम्रो साथको लागि धेरै धेरै धन्यवाद। त्यो बेलामा सबैले छोडेर गएका, उनले मात्र साथ दिए। साथी, thank you Dhruv. त्यस्तै अर्को मेरो साथी हुनुहुन्छ सुबिन, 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 सुबिन शाक्य। उसले के भन्छ थाहा छ मलाई? भाइ, तपाईँले जुन दिनसम्म सङ्गीत गर्नुहुन्छ त्यति दिनसम्म चाहिँ म साथमा छु। धन्यवाद। त्यस्तै अर्को यता हुनुहुन्छ आजको मादले शान्ति, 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 शान्ति। भोजपुरबाट आउनुभएका शान्ति रायमाझी। शान्तिले के भन्छ, बोलाइन्जेलसम्म आइन्छ के अरे, बोलाउनु भयो भने त म के जानु भनेर भन्छ। कहिले पनि नरिसाउने मान्छे शान्ति रायमाझी। त्यस्तै आज उहिलेको चाहिँ सेती अञ्चल, अहिलेको चाहिँ सुदूरपश्चिम बझाङबाट आउनुभएको दिनेश, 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 दिनेश राज रेग्मी। धन्यवाद। भाइले पनि के भन्छ, दाजु तपाईँले गर्नुहोस् म छु। त्यस्तै आजको गिटारिस्ट हुनुहुन्छ मेरो भाइ निरज, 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 ए निरज, ए निरज, ए निरज, निरज गुरुङ। त्यसले मलाई के भन्छ, मेरो भाइ, मेरो साथीको भाइ, सानोमा सँगै लिएर हिँडेको, हामी दुईटा कहिले यसरी स्टेजमा गीत गाउला सँगै बजाउला भनेर मैले कहिले पनि सोचेको थिइनँ। धन्यवाद। अनि यसले भन्छ, दाइ तपाईँले गीत गाउनुहोस्, म त छँदैछु नि पछाडि भन्छ। Thank you, धन्यवाद। किनकि जिन्दगीमा साथको ठुलो महत्त्वपूर्ण हुँदो रहेछ, साथीको ठुलो अर्थ हुँदो रहेछ। म अमृत। दर्शकवृन्द, अहिले हामी विभिन्न जात जाति, विभिन्न भाषा भाषी भएका मान्छेहरू बसेर, नेपालका विभिन्न प्रान्तबाट आएको मान्छेहरू बसेर यो टोकियो डोमको सिटी हलमा बसेर हामी गाइरहेछौँ, रमाइरहेछौँ, बजाइरहेछौँ, झुमिरहेछौँ, खुसी भइरहेछौँ। हाम्रो देश नेपाल पनि यस्तै विभिन्न जात जाति र विभिन्न भाषा भाषीहरूको सङ्गम थलो हो। हामी हिजो पनि मिलेर बसेका थियौँ, आज पनि मिलेर बसेका छौँ र भोलि पनि मिलेर बस्नुपर्छ।
गर्छन्, त्यसको लागि खबरदार हौँ है। दर्शकवृन्द, भर्खर जेनजी आन्दोलन भएको छ देशमा। तपाईँहरू यहाँ विदेशमा भए पनि तपाईँहरूले भनेको तपाईँको घरका मान्छेहरूले, तपाईँका साथीहरूले, तपाईँका आफन्तहरूले भनेको मान्छन् होला। अब कुनै पनि उपाय छैन अरूलाई हटाउनको लागि, एउटै उपाय हो चुनाव। त्यो भएर आफूले भनेका मान्छेहरूलाई यहाँबाट फोन गरेर, मेल गरेर, टेक्स्ट पठाएर भन्ने कि आफूलाई मन परेको उम्मेदवारलाई जिताउने, मन नपरेकोलाई हराउने हो। हिजो हामी कोही कहाँबाट कसरी कसरी